अलगढा बजारमा भीषण आगलागी हुँदा 5वटा दोकान जलेर स्वाहा। माछा, जुत्ता चप्पल, लुगाफाटा, मोमो थुक्पा दोकान लगायत पान बेच्ने मनियारी दोकान जलेकाले कम्तीमा 50 लाख रुपियाँ बराबरको सम्पत्ति जलेको आकलन। भारतीय गोर्खा परिसङ्घ कालेबुङ क्षेत्रीय समितिद्वारा शहीद मेजर दुर्गा मल्लको 75औं बलिदान दिवस पालन। भागोप युवा प्रकोष्ठको गठन। जनमुक्ति लेप्चा अर्गनाइजेसनद्वारा जिटिए क्षेत्रका स्कुलहरूमा लेप्चा भाषाका शिक्षकहरू नियुक्त गरिनुपर्ने विषयमा प्रस्ताव ग्रहण। 30 सेप्टेम्बर टाउन हलमा लोक सांस्कृतिक कार्यक्रमलाई केन्द्र गरी कालेबुङ जिल्ला लोक कलाकार सङ्गठनको सभा सम्पन्न। कुमुदिनी परिवारद्वारा प्रस्तावित 16औं कालेबुङ हाफ म्याराथन अनि एथलेटिक मिटलाई लिएर सभा सम्पन्न।
कालेबुङ खण्ड 2 को प्रशासनिक केन्द्र अलगढा बजारमा 24 अगस्त शुक्रबारको राति 8:30 देखि 9 बजी बीच आगलागी हुँदा कम्तीमा 5वटा दोकान घर जलेर स्वाहा बनेका छन्। बिजुलीको सर्ट सर्किट भएर आगो लागेको अनुमान गरिएको छ। आगलागीमा कसैको ज्यान नगए पनि अथवा कसैलाई चोटपटक नलागे तापनि माल सामानको भने धेरै क्षति भएको छ। आगलागीको समय मुसलधारे पानी परिरहेकाले क्षयक्षतिको स्तर धेरै कम्ती भएको छ, नत्र आगलागीले अलगढा बजारका अन्य दोकान अनि घरहरूलाई पनि चपेटमा लिन सक्ने थियो। आगलागीमा भएको वास्तविक क्षयक्षतिको आँकडा निकाल्ने कार्य प्रशासनिक तौरबाट भइरहेको बताएको छ।
अलगढा बजारवासी प्रत्यक्षदर्शी मानिसहरू अनि पीडित पक्षहरूले दिएको बयान अनुसार घटना शुक्रबार राति 8:30 देखि 9 बजे बीच भएको थियो। यस दिन अलगढामा दिउँसैदेखि पानी परिरहेको थियो भने बेलुकी झन बेसी पानी परिरहेको थियो। यसैबीच अलगढा बजार चौक अघिको माछा दोकान, पान दोकान, दुईवटा सब्जी दोकान, एउटा लुगाफाटा तथा जुत्ताहरूको दोकान साथै थुक्पा मोमो बेच्ने दोकान आदिमा अचानक आगलागी भयो भनी बताइएको छ। आगलागीको समय प्राय सबै दोकानपाटहरू बन्द गरिसकेका थिए। आगलागीमा पेम्बा छिरिङ भुटिया, सुनिता तामाङ, हरेराम पटेल, मोहम्मद जसमुद्दिन र मोहम्मद इम्तियाजका दोकान घरहरू जलेर खाक बनेका छन्। अचानक यसरी आगलागी भएको दृश्य देखेपछि सुरुमा अलगढा बजारवासीहरू, पीडित दोकान मालिकहरू आगो निभाउन अघि आएका थिए भने पछि अलगढा बजारमाथि रहेका सेनाको छाउनीबाट सेनाका जवानहरू, स्थानीय पुलिस लगायत ठूलो सङ्ख्यामा वरपरका मानिसहरू आएर पानी, बलुवा इत्यादिको सहारामा आगो निभाउन लागेका थिए। यसैबीच कालेबुङ अग्निशमन विभागलाई सूचित गरेकाले आगो लगभग नियन्त्रणमा आइसक्दा दमकलको गाडी अलगढा आइपुगेको मानिसहरूले बताएका छन्। त्यसपछि अग्निशमन कर्मीहरूले आगोलाई पूर्ण रूपले नियन्त्रणमा ल्याएपछि अलगढा बजार अझ भयावह अग्निकाण्डबाट जोगिएको छ।
बजी घटेको थियो होला सर?
यो घटना तपाईँको 8:30देखि 9 बजीको बिचमा।
हजुर, यो फर्स्टमा देख्ने चाहिँ को थियो होला सर?
फर्स्टमा देख्ने उयो एकजना हाम्रो बिहारी भैया थियो, विजय भाइ भन्ने, उहाँले देखेछ। उहाँले देखेर यताउता गर्दा खबरहरू यताउता सुनाइदिएछ मान्छेलाई।
हजुर, यहाँनिर कतिवटा दोकान चाहिँ तपाईँहरूको उयो ड्यामेज भएको छ?
तपाईँको मोटामोटी दुईवटा दोकान चाहिँ मतलब पुरै खतमै भएको छ।
हजुर।
हजुर, अर्को दोकानलाई पान दोकान छ, यो दोकान चाहिँ मेरै हो, आफ्नै हो।
हजुर, सामानहरू केही निकाल्नु पायो?
हजुर, केही निकाल्नु पाएन, सामानहरू केही निकाल्नु पाएन।
केही निकाल्नु पाएन है।
हजुर, मेरो नाम पेम्पा छिरिङ भोटिया।
तपाईँको शुभ नाम चाहिँ के होला सर? यो के भएर चाहिँ आगो लाग्यो जस्तो लाग्यो सर तपाईँलाई?
यो जहाँ तक मेरो ख्यालमा यो सर्किटै भएको हो, किनभने अगर ग्यास सिलिन्डरबाट त्यहाँबाट आगो सागो लागेको, ग्यास सिलिन्डर केही निकाल्नु नपाउने, त्यहीँबाट ग्यास आगो लाग्थ्यो।
यहाँ दमकलहरू कति बजी आइपुगेछ?
दमकलहरू तपाईँको त्यति मोटामोटी एक घन्टा बादमा आयो होला, तर आगो त निभाइसकेको थियो एक घन्टा।
निभिसकेको रहेछ आर्मीको आयो।
पुलिसकर्मीहरूबाट कोही आयो?
हजुर, पुलिसकर्मी सबै आयो, दमकलकर्मी, आर्मीको, हजुर ब्लकहरू पनि आएको थियो, पञ्चायतको।
ब्लकहरूबाट आएको छ? हजुर। अनि यहाँ 5वटा दोकान हो कि कतिवटा?
हजुर, टोटल यहाँ 1 2 3 4 5 6वटा दोकान छ टोटल।
6वटा दोकान है।
हजुर
यो के केसको दोकान थिएछ?
हजुर, एउटा त सब्जी दोकान छ, एउटा जुत्ता दोकान, एउटा उयो मोमो दोकान, एउटा पान दोकान, एउटा माछा दोकान छ।
मासु दोकान है।
हजुर,
अनि यो तपाईँहरूले फायर ब्रिगेडलाई कसले फोन गर्यो?
फायर ब्रिगेड यहाँ कसै मैले त चाल पाइनँ, अरू साथीहरूले यता बजारकै कोही साथीहरूले गरिदिएछ।
ए हुन्छ सर। सुमित्रा दी, तपाईँलाई स्वागत छ। र विशेष गरी यहाँनिर तपाईँको दोकान थियो है, कति जस्तो नोक्सान भयो है, तपाईँले यसो भनिदिनुहोस् न।
नोक्सान त मेरो डल्लै भयो है।
हजुर
सब सब्जीहरू थियो गोदाममा स्टोर गरेर राखेको सब्जीहरू थिए। अनि पछाडिको गोदाम पनि मेरो नष्टै भयो।
हजुर। समथिङ तपाईँको कति जस्तो थियो एभरेजमा यसो तपाईँको हाल्नु भएको सामानहरूको एस्टिमेट?
मेरो सामान त निकै नै थियो, घिउ छुर्पीदेखि खोर्सानीहरूदेखि सबै कुरो सब्जी थियो।
हजुर, एक्ज्याक्ट भन्न सक्नुहुन्छ? 70,000, 60,000, 50,000?
मेरो त्यस्तै 50-60 हजारको चाहिँ लस भयो।
हजुर। तपाईँले कति बजी थाहा पाउनुभयो यो घटनाको विषयमा?
मैले चाहिँ यो घटना घटेपछि त्यस्तै 10 मिनट बाद चाहिँ मैले चाल पाएँ।
तपाईँले केही निकाल्नु पाउनुभयो?
मैले केही निकालिनँ, म हेरेर मैले रोएँ मात्रै।
हुन्छ, होइन केही छैन, हुन्छ हुन्छ छैन। तपाईँलाई स्वागत छ। विशेष गरी तपाईँको यो घटना तपाईँले कति बजी थाहा पाउनुभयो?
मैले हिजो बेलुका 8:55मा चाल पाएँ।
तपाईँको के को दोकान थियो?
माछाको दोकान छ।
माछाको दोकान। यो तपाईँको कति जस्तो नोक्सान भएको तपाईँलाई यसो अड्कल लाउनु सक्नुहुन्छ?
सामानहरूमा त केही उयो छैन, विशेष गरी दोकान चाहिँ क्षति भएको छ मेरो।
दोकान चाहिँ खै यो के हो, सर्ट सर्किट भएर भएको कि के हो?
हामी त्यहाँ आएर त त्यस्तो चाल पाउनु सकेन। हामी देखेर आगो छिटो छिटो हामीले बलुवा पानीहरू हालेर आगो निभाउने कोसिस गऱ्यो। त्यति जानकारी थाहा पाएँ।
तपाईँलाई कसले भन्यो यो तपाईँको यस्तो भइरहेको छ भने?
म घरमा खाना खाँदै गर्दा एउटा साथीले मलाई फोन गर्यो, अन्त भन्यो कि यस्तो यस्तो भएछ, दोकानमा आगो लागेको छ, छिटो जानुहोस् भनेर। अन्त कुद्दै आएर हेर्दा पुरा आगो लागेको थियो। त्यहाँदेखि हामी निभाउनेपट्टि लाग्यो हो।
हजुर, तपाईँको शुभ नाम?
मोहम्मद इम्तियाज।
सर तपाईँलाई हरिराम सर तपाईँलाई स्वागत छ। विशेष गरी हिजो बेलुका तपाईँले कति बेला थाहा पाउनुभयो यो घटनाको विषयमा?
यो मैले 8:30तिर घरमा बसिरहेको थिएँ, त्यति बेला हल्ला भयो, अन्तखेरि आएको।
तपाईँको दोकान के को थियो सर?
मेरो पान दोकान थियो।
के के निकाल्नु पाउनुभयो तपाईँले?
मैले यहाँबाट अब त्यही पानीहरू अलिअलि उयो चिप्सहरू र थम्सअपहरू निकाल्नु पाएँ।
कति जस्तो नोक्सान भयो तपाईँको यसमा?
अब नोक्सान त निकै नै भयो नि, अब निकै भन्दा पनि लाख 1.5 लाखको त सामान थियो त्यसमा।
निकै भन्दाखेरि? हजुर, तपाईँले अरू केही बचाउनु सक्नुभयो?
अरू त केही बचाउनु सकेन।
सकेन है। पुलिसकर्मीहरू र अरू विभागबाट केही तपाईँलाई आश्वासनहरू दिएको छ यो विषयमा?
हिजो बेलुका हाम्रो उयो सभासद आउनु भएको थियो, पहिलाको सभासद कल्पना
हजुर,
तामाङ हो, अन्त उसले बिहान कुरा गरौँ भनेर भन्दै थियो।
ब्लकबाट र पुलिसकर्मीहरूबाट केही, फायर ब्रिगेडहरूबाट केही कुरा? कति बजी आइपुग्यो फायर ब्रिगेड?
फायर ब्रिगेड पनि लगभग आइपुगि नै सकेको थियो।
पुलिसकर्मीहरू कति बजी आइपुग्यो?
पुलिसकर्मीहरू त यहीँ नै थिँदै थियो।
चाहिँ थियो है।
हजुर,
हुन्छ, तपाईँको पान दोकान त्यसमा के के बेच्थ्यो तपाईँले?
पान दोकान सबै खुद्रा खुद्री सामानहरू सबै नै थियो प्रायः।
हुन्छ हुन्छ।
अर्कोतिर आगलागीलाई केन्द्र गरी गोजमुमो कालेबुङ जिल्ला समितिका सदस्य केशर थापा, समष्टि समिति सदस्य सुमित छेत्री लगायतको एक दलले घटनाको स्थलगत निरीक्षण गरेको छ भने उनीहरूले आगलागीको घटनामा भएको क्षयक्षतिको आकलन गरी जीटीए बोर्ड चेयरम्यान विनय तामाङ समक्ष रिपोर्ट पेश गरिने अनि पीडित पक्षका मानिसहरूलाई राहत दिलाउने प्रयास गर्ने बताइएको छ। यसैबीच जीटीए 37 नम्बर समष्टिकी पूर्व सभासद तथा वर्तमान गोर्खा जनमुक्ति कालेबुङ जिल्ला नारी मोर्चा अध्यक्ष कल्पना तामाङले पनि घटनाको जायजा लिँदै पीडितहरूसित भेटघाट गरी आफ्नो पक्षबाट केही आर्थिक सहायता प्रदान गरेकी छिन् तथा उनले पीडितहरूलाई घर छाउने च्यादर प्रदान गरिने पनि आश्वासन दिएकी छिन्। यसैबीच अलगढा खण्ड विकास कार्यालयबाट पनि अग्निकाण्ड स्थलको निरीक्षण गरेर क्षयक्षतिको बारेमा ब्यौरा लिएर गएको छ भने त्यसबारे सरकारी तौरमा बीडीओ अफिसले आकलन निकाल्ने कार्य गरिरहेको बताइएको छ।
डाक्टर सम्बन्धी सूचना। रोज मेडिकल विपरीत डाक्टर मलिक नर्सिङ होम 10 माइल कालेबुङमा निम्नलिखित विशेषज्ञ चिकित्सकहरू उपलब्ध रहनेछन्। डाक्टर यामिनी अग्रवाल, स्त्री रोग एवं प्रसुति विशेषज्ञ एवं इन्फर्टिलिटी, स्त्रीहरूको कुनै पनि रोग अनि बच्चा नहुने समस्यालाई यहाँ आधुनिक पद्धतिद्वारा उपचार गरिन्छ। उनलाई भेट्ने समय हरेक महिनामा दुईचोटि, पहिलो शनिबार अनि तेस्रो शनिबार। यसरी नै एम्सबाट प्रशिक्षण लिएका छाती विशेषज्ञ doctor K Gupta MD Pune, general physician and TB chest विशेषज्ञ, उनलाई भेट्ने समय दिउँसो 12 बजेदेखि 5 बजेसम्म। यसबाहेक doctor SN Das MBBS Calcutta general physician, उनलाई भेट्ने समय मङ्गलबार बिहान 9 बजेदेखि 1 बजेसम्म, शनिबार बिहान 9 बजेदेखि 1 बजेसम्म। सम्पर्क गर्नुहोस् Rose Medical, opposite doctor Malik nursing home, 10th mile, Kalimpong. सम्पर्क नम्बर 9832721911। भारतीय गोर्खा परिसंघ कालेबुङ क्षेत्रीय समितिले शनिबार शहीद मेजर दुर्गा मल्लको 75औं बलिदान दिवस पालन गरियो। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको सम्मेलन कक्षमा आयोजित बलिदान दिवस कार्यक्रमलाई समितिका अध्यक्ष डाक्टर सरोजा राईले अध्यक्षता गरेकी थिइन्।
शहीद मेजर दुर्गा मल्लको प्रति आकृतिमा खादा माला अर्पण गरी आरम्भ गरिएको कार्यक्रममा भागोपका मुख्य सल्लाहकार अवकाशप्राप्त डीएसपी सीके प्रधान, सिटिजन फोरमका सल्लाहकार सीबी थापा, गोदुनिसा महासचिव आरएल त्रिखत्री, परिसंघका सचिव पीके प्रधान लगायत अन्यको उपस्थित रहेको थियो। कार्यक्रमको अवधि मेजर दुर्गा मल्लबारे निर्मित वृत्तचित्र प्रदर्शित गरी शहीद दुर्गा मल्लको वीरता, उनको जीवनी अनि उनको बलिदानबारे उपस्थित मानिसहरूलाई अवगत गराइएको थियो। यस दिनको कार्यक्रममा धेरै सङ्ख्यामा युवाहरूको उपस्थिति रहेको थियो भने यसै कार्यक्रम मार्फत भारतीय गोर्खा परिसङ्घ कालेबुङ क्षेत्रीय समिति अन्तर्गत भागोपको एक युवा प्रकोष्ठ पनि गठन गरिएको छ। 15 जना कार्यकारी लगायत जम्मा 19 जनाको कमिटीलाई लिएर गठन गरिएको युवा प्रकोष्ठमा गणेश थापालाई सभापति चयन गरेको छ भने सचिवको रूपमा सृजना ओझा, उपसभापतिमा विजय जोगी अनि कोषाध्यक्षको रूपमा अनिता काफ्लेलाई चयन गरिएको छ। कार्यक्रमबारे भागोप सचिव पीके प्रधानले विस्तृत जानकारी दिएका छन्।
25 अगस्त 2018, विशेष गरी 25 अगस्त भारतीय गोर्खाहरूका लागि बहुत महत्त्वपूर्ण दिन हामी ठान्छौँ। किनभनेदेखि आजकै दिन 25 अगस्त 1944मा ब्रिटिसले गोर्खा स्वतन्त्र सेनानी मेजर दुर्गा मल्ललाई दिल्लीमा फाँसी चढाएको थिए र उसले दुर्गा मल्लले आजकै दिन गोर्खाको योगदान स्वतन्त्र भारत बनाउनुको लागि दिएका थिए। यही प्रसङ्गलाई अघि बढ्दै भारतीय गोर्खा परिसङ्घले जब 2001मा गठन भयो, सर्वप्रथम भारतीय गोर्खा परिसङ्घले यही काम गर्यो, हामीले राष्ट्रलाई कसरी गोर्खा भनेर चिनाउँ भने आजसम्म लान्छना लगाइलाग्छ बीटीसी वगेरा वगेरा के के भन्दै, र हाम्रो दिलकुमारी भण्डारी त्यस समयका अध्यक्ष हुनुहुन्थ्यो। उहाँको प्रयास, अठोट प्रयासले दुर्गा मल्लको शालिग पार्लियामेन्टमा खडा गरेर एउटा ठुलो काम गरेको छ। त्यो हाम्रो प्रथम एचिभमेन्ट हो। यो मात्र हाम्रो परिसङ्घको मात्र नभए पुरा गोर्खाको एउटा उपलब्धि हो हामी ठान्छौँ। किनभने परिसङ्घ पार्लियामेन्ट स्टेटभित्र, पार्लियामेन्ट परिसरभित्र कुनै पनि स्वतन्त्र सेनानीको स्ट्याचु त्यहाँ छैन, श्री गोर्खाको मात्रै छ। अन्य छन् स्वतन्त्र सङ्ग्रामीहरू, सेनानी कसैको पनि छैन। त्यसले गर्दा यो महत्त्वपूर्ण दिन हो।
दिन हो अनि त्यसको लागि धेरै सङ्घर्ष गरियो। त्यस समयदेखि नै 2004 देखि नै हामीले भारतीय गोर्खा परिसंघ राष्ट्रभरि नै जहाँ जहाँ हाम्रो सङ्गठनहरू छ, 22 राज्यमा छ र कति सङ्गठनहरू त्यहाँ कति राज्यमा सक्रिय छैनन्, उहाँ आजकै दिनमा यही समयमा सबै जग्गामा मनाउँदछ। आज बृहत रूपमा मणिपुरमा भयङ्कर ठुलो रूपमा मनाइरहेको छ, किन पुरा राष्ट्रको हाम्रो परिसङ्घको वरिष्ठ सेन्ट्रल कमिटीका पदाधिकारी गर्नु उहाँ कन्सिडर भएर नर्थ इस्टको इस्युलाई पनि लिएर त्यहाँ धेरै काम गरेका छन्। यो महत्त्वपूर्ण दिन हो। यही अवसरमा हामीले एउटा कालिम्पोङ क्षेत्रीय समितिले युवा प्रकोष्ठ गठन गर्यो आजको दिन, किन यो सन्देश हाम्रो दुर्गा मल्लको पनि थियो। हामीले घरिघरि सबैले भनिरहन्थ्यौँ भारतीय गोर्खा परिसङ्घ रिटायर पर्सनको बुढोहरूको मात्र बस्ने टाइम पास गर्ने जग्गा रहेछ भनेर हामीलाई कतिजनाले एउटा भन्ने कुराहरू गर्थ्यौँ। स्पष्ट नभने तापनि मान्छेले त्यो कुरा गर्छ, तर हाम्रो मनमा त्यस्तो केही पनि होइन। युवाहरूको आफ्नै समस्या आफ्नै उयोहरू हुन्छ, त्यसलाई हामी सबै मध्यनजर गरेर हामीले काम गर्थ्यौँ। र आज महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण दिन हामी किन ठान्छौँ आजको दिन यो 2018 कि हामी युवा प्रकोष्ठलाई गठन गरेर युवा प्रकोष्ठलाई हाम्रो गोर्खाको उन्नतिको लागि हामी उहाँको कन्धेमा पनि काँधमा पनि भार हाल्न चाहन्छु भन्ने हाम्रो उद्देश्य रहेको थियो। र उहाँले काम गर्नु पुरा उत्साहित साथ उहाँहरू आउनुभयो र गठन गरियो। हाम्रो लागि महत्त्वपूर्ण दिन हो। अनि पुरा यसले पुरा भारतभरिका युवा जमातलाई, हाम्रो पर्टिकुलरली हाम्रो गोर्खा जमातका युवा जमातलाई मेसेज जान्छ, हामीले पनि युवा प्रकोष्ठ गठन गरेर आफ्नो अघि बढ्नुपर्छ भन्ने सन्देश पनि भने आज हामी ठान्दछौँ।
जनमुक्ति लेप्चा अर्गनाइजेसनको एक सभा शनिबार एसयुएमआईको बीबी सुब्बा मेमोरियल हलमा अर्गनाइजेसनका सभापति निमा लेप्चाको सभापतित्वमा सम्पन्न भयो। अर्गनाइजेसनका प्रमुख सल्लाहकार पल सिमिक अनि फुजोङ लेप्चा, सचिव रिन्चेन लेप्चा, उपाध्यक्ष किसन लेप्चा लगायत अन्य कार्यकारी एवं साधारण सदस्यहरूको उपस्थिति रहेको थियो।
सभामा विशेष गरी वर्ष 2015मा जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूमा लेप्चा भाषाका शिक्षकहरूको अन्तर्वार्ता बसेको भए तापनि अहिलेसम्म लेप्चा शिक्षकहरूको नियुक्ति हुन सकेको छैन। यसैलाई लिएर सभाले एउटा प्रस्ताव ग्रहण गर्दै ती शिक्षकहरूलाई चाँडै नियुक्ति गरिनुपर्ने मागलाई लिएर एउटा प्रस्ताव ग्रहण गरिएको छ। उक्त प्रस्तावलाई अब जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ समक्ष राखिने आजको सभाले निर्णय लिएको मुख्य सल्लाहकार पल सिमिकले जानकारी दिएका छन्।
सभा बसेको थियो। त्यसमा विशेष गरी हाम्रो लेप्चा पाठ्यक्रम विशेष गरी प्राथमिक विभागमा हामी सुरु गर्ने इन्टरभ्यू अन्तर्वार्ता हामीले 2015मा गरेका थियौँ र उनीहरू जति पनि समस्त उम्मेदवारहरू लिएर आज हामी लगभग 100 जनाभन्दा धेर हाम्रो उम्मेदवारहरू थिए। उहाँहरूलाई लिएर हामीले आज विशेष चर्चा परिचर्चा गऱ्यौँ र कसरी हामीले लेप्चा भाषालाई प्राथमिक स्तरमा सुरु गर्ने र विशेष गरी हामीले जीटीए शिक्षा विभागबाट हामीलाई यो कुरो पहल गर्दाखेरि उहाँले एउटा सकारात्मक हामीलाई जवाब दिनुभएकोले गर्दाखेरि हामी यसलाई पहल सुरु गरेको छौँ र यो अन्तर्वार्तामा हामीले लगभग 102 जना उम्मेदवारहरू थिए र उहाँहरूको योग्यता अनुसार लेप्चा भाषा बोल्ने, पठन पाठन मतलब बोल्नु सक्ने, लेख्नु सक्ने र विशेष गरी प्राथमिक स्तरमा हामीले सुरु गर्ने चाहिँ जमर्को कसेको छ। र आज सभाले यो निर्णय लियो कि हामी अब चाँडै नै उहाँहरूलाई एकपल्ट फेरि पनि एउटा भाइभा जस्तो, भाइभा मतलब स्क्रुटिनी, उहाँहरूको जो प्रमाणपत्रहरू छ, सर्टिफिकेट छ, उहाँहरूले हेरेर चाहिँ उहाँहरूलाई हामी उहाँहरूको लिस्ट बनाएर चाहिँ र कुन कुन कालिम्पोङ जग्गामा, कालिम्पोङमा, खरसाङमा, दार्जिलिङमा लेप्चा बहुल क्षेत्र जहाँ चाहिँ लेप्चा विद्यार्थीहरू धेरै छन् त्यहाँ चाहिँ त्यो जग्गामा चाहिँ हामी इन्ट्रोड्युस गर्ने र हामीले अहिलेसम्म यस्तो लगभग 60 भन्दा धेरै स्कुलहरू हामीले पायौँ र कालिम्पोङमा, खरसाङमा, दार्जिलिङमा गरेर टोटल हाम्रो र अझ स्कुलको लिस्ट हाम्रोमा अझ हामीले हेर्नुपर्नेछ र विशेष गरी सुदूर इलाका जहाँ लेप्चाहरू विशेष गरी बहुल क्षेत्रमा छन् त्यहाँका नानीहरूलाई विशेष गरी आफ्नो भाषा पढ्नको निम्ति हामीले यो
लेप्चा भाषा पठन पाठन।
पठन पाठन।
कालेबुङ जिल्ला लोक कलाकार संगठनको एक सभा शनिबार कालेबुङ जिल्ला अस्पताल परिसरस्थित सहकारी समिति भवनमा सम्पन्न भयो। सभामा आगामी 30 सेप्टेम्बरका दिन कालेबुङ रामकृष्ण रङ्गमञ्चमा आयोजित हुने लोक सांस्कृतिक कार्यक्रमलाई लिएर छलफल गरिएको थियो।
सङ्गठनका सभापति काजी सिंहको सभापतित्वमा सम्पन्न उक्त सभामा उपसभापति राधिका काफ्ले, मूल सचिव प्रकाश छेत्री, प्रवक्ता सुमन प्रधान लगायत अन्य कार्यकारिणी साथै कालेबुङ जिल्लाका विभिन्न क्षेत्रबाट आएका लोक कलाकारहरूको उपस्थिति रहेको थियो। सभामा विशेष गरी पहाडको लोककला एवं लोक संस्कृतिलाई जगेर्ना गर्ने हेतुले नै आगामी 30 सेप्टेम्बरको कार्यक्रम आयोजित गरिने विषयमा छलफल गरिएको छ भने सभाबारे विस्तृत जानकारी प्रवक्ता सुमन प्रधानले दिएका छन्।
तपाईँको अब आउँदो 30 सेप्टेम्बरमा एउटा हामी ठेट जुन चाहिँ हाम्रो संस्कृति कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रमलाई चाहिँ अलि रूपरेखा तयारी पार्नुको लागि चाहिँ आज हामीले जुन चाहिँ एउटा सभाको आयोजन गरेको छौँ। जुन सभामा चाहिँ आज जुन चाहिँ हाम्रो संस्कृति जुन चाहिँ ठेटपना छ त्यसलाई चाहिँ अलिकति कसले के ल्याउने भन्ने विषयमा अनि विभिन्न जस्तो विभिन्न जग्गाहरूबाट आज कालिम्पोङ जिल्लाको विभिन्न जग्गाहरूबाट हाम्रो जुन चाहिँ लोक कलाकारहरू आएका छन्, उहाँहरूलाई अलिकति जिम्मेवारी दिन, अलि 30 तारिककै कार्यक्रममा अलिकति बढावा दिन र जुन चाहिँ सांस्कृतिक कार्यक्रममा अलिकति अघि बढाउनु नै आजको सभाको मुख्य उद्देश्य रहेको छ।
कुमुदिनी परिवारद्वारा प्रस्तावित 16औं कालेबुङ हाफ म्याराथन अनि एथलेटिक मिटलाई लिएर शनिबार कालेबुङमा एक सभा सम्पन्न भयो। परिवारका उपसभापति किरण प्रधानको अध्यक्षतामा सम्पन्न उक्त सभामा विशेष गरी आगामी 20 सेप्टेम्बर कालेबुङमा परिवारद्वारा आयोजित गरिने 16औं कालेबुङ हाफ म्याराथन अनि एथलेटिक मिटलाई लिएर चर्चा परिचर्चा गरिएको छ।
परिवारका सदस्यहरू PT Bhutia, doctor Ismail Mangrati, Gyan Sutar, Madan Rai, Dhruv Ghising, Umesh Khawas, Satish Subba लगायत महासचिव प्रवीण राईको प्रमुख उपस्थिति रहेको सभाले यसबाजीको 16औं म्याराथन दौड अनि खेलकुद प्रतियोगिताको आयोजनालाई चूडान्त रूप दिएको छ। प्रतियोगितामा म्याराथन दौड अन्तर्गत कालेबुङदेखि अलगढा 17 माइलसम्मको दौड प्रतियोगिता आयोजित गरिनेछ भने कार्यक्रमको एथलेटिक विधा अन्तर्गत मेला ग्राउन्डमा विभिन्न दूरीको दौड तथा अन्य प्रतियोगितात्मक कार्यक्रमहरू सम्पन्न गरिनेछ। यसपालिको समारोह अन्तर्गत पश्चिम सिक्किमको योक्सम दराप निवासी अन्तर्राष्ट्रिय म्याराथन धावक अमर सुब्बालाई विशेष रूपले सम्वर्धना जनाइने भएको छ भने आजको सभामा यसै विषयलाई लिएर प्रस्ताव ग्रहण गरिएको छ। प्रतियोगिता विद्यालय स्तरको भएकाले कालेबुङ जिल्लाभरिका कम्तीमा 26वटा स्कुलका प्रतिभागीहरूले म्याराथन अनि एथलेटिक प्रतिस्पर्धामा भाग लिनेछन् तथा प्रतिभागीहरूलाई नगद पुरस्कार लगायत मेडलहरू प्रदान गरिने भएको छ।